यो जुन विष्णुमतीको किनारमा अवस्थित टोखा नगरपालिकाको एउटा पोलमा भएको लाइटमा यो जुन आगलागी भएको छ, यो सर्ट भनौँ न, एकदमै डेन्जर। यसको
तार त खसेन नि सर?
खसेन सर, एकदमै म त डराएँ सर, म त यहीँनिर झ्वाइँ झ्वाइँ लाग्यो, तर एकदमै डेन्जर हुँदो रहेछ सर यार यो त, होइन त?
होइन, हजुर। हाम्रो देशको सबै त्यही हो सर परिस्थिति।
अब यो
सुरुमा जसो तसो ऋण लिएर बनाउँछन्, अनि त्यसपछि त्यसलाई मेन्टेन गर्ने भन्ने कुरो अब अर्को जन्मको कुरो हो सर।
हजुर, अनि अब यो मेन्टेन नभइसकेपछि अब यो कति चाहिँ ठाउँमा बत्ती गइसकेको छ त्यतापट्टिको होइन, अब बत्ती गयो, अब भन्ने बित्तिकै बनाउने कुरो छैन होइन।
त्यही भएर गएँ। हजुर। राज्यको हरेक निकायहरू यस्तै दुःखदायी छ सर, के गर्नु
हो, म त आत्तिँ भागेँ नि त्यहाँ।
हो नि। मैले त पहिले त्यो कराउने बित्तिकै त्यता आँखा गइहाल्यो, त्यही भएर म बिस्तारै हिँडेँ।
हजुर, म त यहीँ नजिकै भन्ने ठाने, भरे त पारी छ।
हजुर, हो, हजुर, भाग्नुभयो।
एकदमै डरमर्दो कन्डिसन छ। यी एकदम संवेदनशील विषयवस्तुहरूलाई चाहिँ
यो कहाँ पऱ्यो सर? गुम्बाको ठिक्क अपोजिट साइडमा हो सर, पारिपट्टि हो।
गुम्बाको पारिपट्टि यो चाहिँ टोखा नगरपालिका पर्छ
ए हजुर।
र यो भयो। अझै त्यो आगो देखिरहेको छ होइन सर,
त्यो तार पूर्णतया जलो नि सर, हेर्नु त।
जल हो, यसले अब धेरै ठुलो क्षति पुगेको छ र यसले चाहिँ धेरै सर्टहरू पनि भयो होला नि घरका होइन, व्यक्तिका घरका उयोहरू पनि
कति त्यो बिजुली विद्युतीय सामानहरू यस्तो बेलामा त अब सर्ट हुने, खराब हुने धेरै सम्भावना हुन्छ कि सर।
हो। अब ठिकै छ, चाँडै बनोस् यही कामना गरौँ। मन झसङ्ग भएको छ सर।